जनवरी 2026, आज जनवरी 7। यहाँ बेल्जियममा चाहिँ यसको हिउँ परेको छ। हिउँ पनि परेको छ र यो हावाले यो हिउँहरू उडाएको हुनाले झन् चिसोको अनुभव भइरहेको छ। गाडीहरू पुरै हिउँले ढाकिएर गाडीहरू चलाउन पनि बाटोमा अप्ठ्यारो हुने सिचुएसन छ अहिले।
यो सिनहरू दामी आउँछ यताबाट।
कति सेन्टिमिटर हिउँ होला है यो?
अहिले 7देखि 8 सेन्टिमिटर भइसकेको छ। भरे बेलुकासम्ममा 15-16 सेन्टिमिटर हुनेवाला छ।
ए, भनेपछि आज टेम्परेचर कति छ थाहा छ?
आज -6सम्म जान्छ। तर अहिले चाहिँ नि माइनस जिरोको लेभलमा छ।
ए।
दर्शकवृन्दहरू, बेल्जियममा एकदमै हिमपात परिरहेको छ। यस्तै हो भने यहाँ भोलिसम्म सबै यातायातको साधनहरू थपक्कै हुनेवाला छ। सबैजना सावधानी साथ घरमा बस्नुहोला, तातो तातो खानेकुरा खानुहोला, तातो न्यानो भएर बस्नुहोला भन्दै म सबैलाई बिदा गर्छु। चिसो चिसो मौसम, ठन्डा ठन्डा।
यहाँ त यतिको चिसो छ भने रसियातिर कति होला है?
रसियातिर अहिले -18, 19, 20। मान्छेहरू त भड्का नखाइकन पुग्ने छ। हो, चिसो छ भाइ, चिसो छ बेल्जियममा, बेसरी चिसो छ, चिसो परेको छ।
हजुर म्याडम।
वाह।
अहिले हामी बाटो हराइरहेको स्थितिमा छौँ। यहाँ चाहिँ पोखरी हो कि बाटो हो भन्ने कुरो हामीलाई अहिलेसम्म अन्दाज भएको छैन। यहाँबाट चाहिँ हामी अगाडि अगाडि जाँदै थियौँ र साइडमा चाहिँ यो देखिएको चाहिँ यो पोखरी, पहिला हामी आउँदाखेरि चाहिँ समरमा पोखरी थियो र हामी पोखरीमाथि जान लागेको हो कि हिउँमाथि बाटोको हो भन्ने कुरा अहिलेसम्म पनि हामीलाई अन्दाज भएको छैन र हामी अड्कलको भरमा गइरहेका छौँ। Let's see, अलिक एडभेन्चर नै भइरहेको छ। र चिसो त्यस्तो हिउँ परिसकेपछि धेरै चिसो पनि नहुँदो रहेछ। यो हिउँ नपर्नुभन्दा अगाडिको चिसो चाहिँ अलिक बेग्लै चिसो हो, जब हिउँ पर्छ त्यसपछि चाहिँ चिसो कम हुँदो रहेछ। ल, हामी इन्जोय गरिरहेका छौँ।